फेरि सम्झाउनु मन लाग्यो के, मन खिन्न भइरहेको छ, बाँचेर के भयो सार छ र जस्तो लागिरहेको छ, मन चुलबुल चुलबुल भइरहेको छ, निन्द्रा परिरहेको छैन, मरु मरु लागिरहेको छ, यस्ता भावनाहरू आइरहेको छ भने मलाई टेक्स्ट मात्र नपठाउनु न प्लिज। 1166मा फोन गरौँ नेपालमा हो भने। नजिकैको मानसिक स्वास्थ्य अस्पतालमा जानुहोस्, मानसिक अस्पताल काठमाडौँमा छ लगनखेलमा, अथवा कतै जहाँ हुनुहुन्छ त्यहाँको नजिकको हस्पिटल जानुहोस्। तपाईँ अमेरिकामा हुनुहुन्छ 988मा फोन गर्नुहोस्, अथवा डक्टरसँग गएर कुरा गर्नुहोस्, आफ्नो परिवारसँग कुरा गर्नुहोस्। मलाई यस्तो भइरहेको छ, मलाई यस्तो नराम्रो लागिरहेको छ, मलाई डक्टर कहाँ जानुपर्ने भयो, कुरा गर्नुपर्ने भयो भनेर कसैसँग कुरा गर्नुहोस्। आफूलाई पहाड लागेको केही समस्याहरू अरूसँग कुरा गर्दा सुल्झिन्छ, आफूले एकरो सोचिराखिएको हुन्छ, अरू मान्छेलेसँग भन्दाखेरि आफ्नो समस्याहरूको समाधान निस्किन्छ। कति कुराहरूमा छ नि, कसैले धम्काउँछ, जागिर छुट्छ, ब्रेकअप हुन्छ, के मात्र हुँदैन। मलाई टेक्स्ट पठाएर दिदी म त जान्छु भनेको दिनदिनै एक घन्टा सोचेर बस्छु, मेरो मनबाट दिमागबाट निकाल्नै सकिनँ त्यो कुरा, के गरौँ भनेर भन्नुहुन्छ। अनि मेसेज पठाएर जानु तुरुन्तै सहयोग लिनु भने फेरि मेरोमा मेसेज आउँदैन। अब मलाई यहाँ यत्रो ठुलो बोझ दिएर यदि मेसेज पठाइहाल्नु भने मलाई सहयोग लिएँ भनेर पनि पठाउनु होला, धन्यवाद भनेर तपाईँले सहयोग लिनको लागि प्रोत्साहन गरेकोमा धन्यवाद भनेर पनि पठाउनु। यहाँ मलाई गाह्रो पर्दैन, यत्रो ठुलो बोझ दिएर मलाई कतिजनाको बोक्ने, मैले मेसेज रिप्लाई गर्न पढौँला नपढौँला, भ्याउला नभ्याउला, कृपया आफ्नो वरिपरिको मान्छेसँग कुरा गर्नुहोस्, वरिपरिको रिसोर्सेसहरू स्रोतहरू प्रयोग गर्नुहोस् र हेल्प लिनुहोस् क्या। आज जस्तो महसुस भइरहेको छ भोलि त्यस्तै हुँदैन क्या, 2-4 दिनमा त्यस्तो हुँदैन, सधैँ एकै प्रकारको हुँदैन क्या जीवन भनेको। यो समय एकदम गाह्रो भएको जस्तो लाग्छ अहिले हेर्दाखेरि, पछि फर्केर हेर्दाखेरि ए त्यस्तो भए पनि म त्यस्तो आत्तिएर बसेको रहेछु भने जस्तो लाग्छ कि, कस्तो म नमरेर ठिकै गरेछु भने जस्तो हुन्छ। कृपया सहयोग लिनुहोस् है, कसैले वास्ता गर्दैन केही गर्दैन भनेर सोचाइ आउला, अरूले वास्ता गर्छ भनेर कुरेर नबस्ने, आफूलाई आफूले वास्ता गर्ने, आफूले हरेस नखाने, आफूलाई माया गर्ने। गएपछि आउन पाइँदैन, बाचिन्जेल आफ्नो पुरा आयु बाँचेर जाने। कतिले राइएको छ होइन, छिटो छिटो हतार गरेर छिटो गरेर सबै कुरा गर्छु भनेर आफूले भनेको जस्तो भएन भनेर आफ्नो नियन्त्रणमा भएन, आफूले भनेको अरूले मानेन, आफूलाई सधैँ यस्तै यस्तै भयो भनेर भनिएको बित्तिकै चाहिएको कुरा पाइएन भन्दैमा आफूले धोका दियो, यो गर्यो त्यो गर्यो भनेर अरूलाई दोष लगाएर भन्दा पनि आफूलाई माया गर्नुहोस्, आफूलाई चिन्नुहोस्। गएपछि आउन पाइँदैन के, बाचिन्जेल मजासँग बाँचेर ए दुःख पनि भोग्न आएको सुख पनि भोग्न आएको, यस्तै हुँदो रहेछ, सधैँ यस्तै त रहिरहँदैन नि भनेर आफूलाई माया गरेर कृपया सहयोग लिनु होला है। र मैले हेल्प लिएँ दिदी thank you भनेर लेखेर पठाउनु होला, मलाई सधैँ पिर पर्छ क्या मनमा है, सहयोग लिनु।